चाहिँ मैले अर्को नेपाली दाइ यहाँनिर भेटाएको छु। दाइ, युट्युब क्या दाइ यहाँ। Welcome to Malaysia साथीहरू।
Do you want it with the ice cube?
Yeah, okay. यहाँ फेरि होस्टलमा जानुपर्ने बाटै बिर्सेर।
ของท่านให้กระชับพับเก็บโต๊ะหน้าที่นั่งกลับ
100% mistake. त बिहान 6 नै बजे जानु पर्थ्यो भनेर क्या। बस काउन्टरमा जाँदैछु म। बस काउन्टरमा जानको लागि चाहिँ यस्तो छ, म अघि नै पनि यहाँनिर आएको थिएँ होइन। अनि म यो साइकल र मसँग भएको दुईवटा ब्याग चाहिँ सो म थाइल्यान्डमा छोडेर
การอาหารตรงนั้นน่ะมีมาละ
मैले चाहिँ बोर्डिङ पास लिइसकेँ होइन। यति धेरै हतार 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 खैरेले मलाई के के गराइदिरहेछ होइन। सो अनकन्ट्रोल हालिदिनु पऱ्यो क्या। यो 30C रहेछ, म चाहिँ यतातिर परेछ क्या, लास्टमा चाहिँ क्या, अब्बै अगाडि। मलाई दुर्गा प्रसाईको याद आइरहेछ क्या। मलेसिया आएको पहिलो दिन होइन, यो केराको पातमा खाना खान लागिरहेको छु। कति भाट चाहिँ उहाँले तिर्दिनु भएको छ। So okay, thank you very much, thank you, thank you. This is my YouTube video.
Okay, take care, okay.
अब हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। सो साथीहरू, आजको भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई छोटो अपडेट दिन गइरहेको छु है। सो यो भिडियो चाहिँ खासमा मैले अघिल्लो एपिसोडको लागि भनेरै तयार गरेको थिएँ, अनि त्यही भएर मैले चाहिँ ओपनिङ पनि गरेको थिएन। अनि लास्ट एपिसोडमा चाहिँ म पुलिस स्टेसनमा गएर बास मागेर सुतेको सम्म मैले देखाएको थिएँ। अनि यो भिडियो चाहिँ म त्यहीँबाट कन्टिन्यू गर्न चाहन्छु होइन। त्यस पछाडि बिहान उठेर चाहिँ के के भयो भनेर चाहिँ म देखाउँछु। अनि यो भिडियोमा चाहिँ म थाइल्यान्डलाई छोडेर मलेसिया कसरी गएँ भनेर चाहिँ सबै कुराहरू यो भिडियोमा म तपाईँहरूलाई देखाउँदैछु। साइकल बेच्न सकिन्छ कि भनेर म साइकल पसल दौडिरहेको छु, हेरिरहेको छु। अघि नै अर्को पसलमा नै गएँ, तर त्यो पसल बन्द रहेछ। यो पसल पनि पुरै बन्द रहेछ क्या, तनाव भइरहेछ भने। सो ओके साथीहरू, अनि बिहान उठेर हिजो बेलुका चाहिँ म यहाँनिर सुतेँ होइन। सो म त्यो सामानहरू सबै छुट्याएर होइन, म साइकल लिएर सबै यहाँ पसलतिर गएँ, साइकल सेल गर्न सकिन्छ कि भनेर होइन। सो आज चाहिँ 11 अगस्त हो, अनि भोलि चाहिँ 12 अगस्त हो होइन। सो मसँग आज एक दिन मात्रै बाँकी छ, भोलि चाहिँ म यहाँबाट गइसक्नुपर्छ। अनि म यो साइकल र मसँग भएको दुईवटा ब्याग चाहिँ सो म थाइल्यान्डमा छोडेर सो म मलेसिया जानु लागिरहेको छु। अनि मैले उसलाई भनिरहेको छु कि ऊ चाहिँ यहाँनिर पुलिस हो होइन। सो उसँग चाहिँ हिजो बेलुका कुराकानी भएको थियो। अनि मैले भनिरहेको छु, सो साइकल र मेरो ब्याग चाहिँ म यहाँ राख्छु, अनि दुईवटा ब्याग, अनि म गएर 10 दिनपछि मलेसिया गएर फेरि यहाँको भिजा हानेर फेरि आउँछु भनेर भनिरहेको छु होइन। सो कस्तो यार, किन यस्तो भयो होला यार, यत्तिकै यार। अलराइट साथीहरू, सो के के भयो के के भयो होइन। सो प्लानिङ सबै चौपट भयो। म चाहिँ यो साइकललाई यहाँ थाइल्यान्डमै छोडेर जाँदैछु। सो म यो साइकल चाहिँ उहाँको जिम्मामा लगाएर जाँदैछु। अनि यो र त्यो ब्याग चाहिँ म लिएर जाँदैछु। अनि यो र यो ब्याग चाहिँ त्यो अर्को मैले दुईपट्टि हाल्ने ब्याग पनि मैले यसैमा हालेको छु होइन। दुईवटा ब्याग खप्टेर राखेको छु। एकदम धेरै धेरै वेट भयो। अब यहाँबाट सो धेरै वेट हुने भएको कारणले चाहिँ मैले साइकल र यो छोडेर जाँदैछु। उहाँले ग्र्याब गरिदिँदै हुनुहुन्छ। Thank you very much. Your name is Pink? Pink. Pink. So उहाँलाई नै मेरो ब्याग दिएर म जाँदैछु जिम्मामा लगाएर 10 दिनको लागि, 10 डेजको लागि। म चाहिँ यहाँ एयरपोर्टमा आएर अनि त्यो परको 7-Elevenमा गएर अनि मैले खाना किनेर लिएर आएँ। यो चाहिँ मेरो खाना हो। यो खाना र यहाँ पानी छ, खाना र पानी किनेँ। यो चाहिँ म खाँदैछु होइन। सो साथीहरू, यति बेला चाहिँ एयरपोर्टबाट फेरि बिहान जुन ठाउँतिरबाट आएँ त्यहाँनिर एउटा मैले होस्टेल बुकिङ गरेको छु, त्यही ठाउँतिर चाहिँ म जाँदैछु। अनि खासमा मैले त्यहाँनिर बसेर यहाँबाट होस्टेल बुकिङ गर्नुको लागि मैले पुरै त्यो ग्र्याब हेरिरहेको थिएँ अनि ड्राइभर हेरिरहेको थिएँ, तर त्यसले चाहिँ काम गरिरहेको थिएन। त्यसपछि उहाँसँग कुराकानी गरेँ, उहाँले इङ्ग्लिस बुझ्नुहुँदो रहेछ। अनि त्यसपछि उहाँले चाहिँ पब्लिक ट्रान्सपोर्टमा 40 भाट लाग्छ भन्नुभयो, सो 40 भाट लाग्छ भन्नुभयो। त्यसपछि म यसमा हिँडिरहेको छु। सो ओके साथीहरू, अनि यति बेला चाहिँ म यो ठाउँमा आइपुगेको छु। मेरो होस्टेल चाहिँ अलि अगाडि नै हो, तर यो गाडीले चाहिँ मलाई अर्कै ठाउँमा ल्याइदिएछ कि। अनि त्यसपछि यहाँबाट अझै होस्टेल पछाडितिर फर्किनु पर्ने भयो। होस्टेलसम्म पुग्नुको लागि चाहिँ अझै 3 किलोमिटर बाँकी छ यहाँबाट होइन। अनि मैले भने मसँग पैसै छैन, मसँग जस्ट एक दिनको लागि मात्रै छ, भोलि मात्रै छ मसँग यहाँको भिजा, भोलि म मलेसिया जाँदैछु, हिजो मलाई यस्तो यस्तो भयो भनेर सबै कुरा मैले भनेँ। त्यसपछि अनि उहाँले चाहिँ यहाँबाट यो बाइकमा जाने 40 भाट कि कति भाट चाहिँ उहाँले तिर्दिनु भएको छ। So okay, thank you very much, thank you, thank you.
You're welcome.
This is my YouTube video.
Okay, take care, okay? Have a good day.
Okay, take care. Okay, have a good day, thank you very much. मैले फेरि यहाँनिर मैले जति कपडा लगाएको छु होइन, एउटा क्या एउटा भित्र अन्डरवेयर सुद्धा नै बोकेको छैन क्या मैले पछाडि ब्यागमा के। होस्टल यहाँबाट धेरै टाढा छैन, 2-3 किलोमिटर मात्रै छ।
การอาหารตรงนั้นน่ะมีมาละค่ะ
यहाँ फेरि होस्टलमा जानुपर्ने बाटै बिर्सेर यहाँ गुगलले उल्टो बाटो देखाइरहेछ क्या झुक्केर होइन, धेरै गाह्रो भइरहेछ। सो फेरि उहाँले कुराकानी गर्नुभयो यहाँनिर, मैले यहाँनिर कुरा ओके बाई बाई यहाँनिर कुराकानी गरौँ भनेर लिएर आएँ। उता भित्र छिरेर फेरि बाहिर निस्केर या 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 अघि नै चाहिँ मेरो फेरि मोबाइलै अफ भयो। अनि यहाँनिर चाहिँ होस्टल खोज्दा खोज्दा होस्टलको लोकेसन चाहिँ अर्कै राखिदिएको रहेछ क्या। बल्ल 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 यहाँनिर अलिकति अगाडि रहेछ म बसेको होस्टल चाहिँ होइन। त्यहाँनिर चाहिँ मैले आज होटल बुकिङ गरेको, त्यहाँनिर गएर म पुरै नुहाएर आइसकेँ। भोलिको लागि मेरो ठ्याक्कै त्यो फ्लाइट टिकटको चाहिँ त्यो फोटोकपी निकालौँ भनेको, तर आज यहाँनिर चाहिँ बन्द रहेछ क्या, यहाँनिर सन्डे चाहिँ बन्द हुने रहेछ। ऊ चाहिँ फिनल्यान्डको रहेछ क्या खैरे चाहिँ होइन। अहिले चाहिँ मेरो यहाँनिर खाजा आइसकेको छ। अनि आज के के भइरहेछ के के भइरहेछ, खैरेले मलाई के के गराइदिरहेछ होइन। So uncontrol, so full enjoy in Thailand in last day. अहिले चाहिँ मेरो यहाँनिर खाना पनि आइसकेको छ है। यो चाहिँ मेरो भात छ यहाँनिर। अब म यो भात खान लागिरहेको छु। अस्ति okay bye bye, good morning साथीहरू। अनि हिजो बेलुका आएर चाहिँ म यसमा बसेँ, एकदमै ढिलो भइसकेको छ, बिहानै जानुपर्ने रहेछ होइन। Okay, going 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 to airport. So यति बेला चाहिँ ठ्याक्कै 7 बजेर 49 मिनट गएको छ। मेरो फ्लाइट चाहिँ 9 बजेर 40 मिनटमा छ यहाँनिरको। 3 घन्टा अगाडि नै जानुपर्ने र मेरो चाहिँ एकदम ढिलो भइसकेको छ क्या, बिहानै जानुपर्ने रहेछ। हुन त रातभरि होइन पुरै त्यो उठ्दै सुत्दै उठ्दै सुत्दै गरिरहेको क्या। मैले चाहिँ बोर्डिङ पास लिइसकेँ होइन। यति धेरै हतार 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 गरियो नि यो काम होइन। मेरो आज फ्लाइट छुट्छ भन्ने एकदम डर लागेर झन् त्यो म जुन होस्टलमा बसेको थिएँ त्यहाँको होस्टलको त्यहाँ साउनी दिदीले पुरै तर्साइदिनु भयो क्या, 100% मिस्टेक, त बिहान 6 नै बजे जानु पर्थ्यो भनेर क्या। अनि यहाँनिर भित्र सिनियरमा 8 बजिसकेको थियो होइन। यति धेरै डर लागिरहेको थियो फ्लाइट छुट्ने भयो भनेर होइन। अनि यहाँनिर चाहिँ पुरै फ्लाइट चाहिँ हेर्न सक्नुहुन्छ। मेरो त्यो फ्लाइट चाहिँ एयर एसिया 9:40मा छ है यहाँबाट होइन। अनि मलाई त्यो तल त्यो बोर्डिङ पास सुरुमा लिने बेलामा चाहिँ के भयो भने मलाई चाहिँ कहाँबाट कहाँ जान्छस् भनेर सोधेँ होइन। अनि मैले टिकटहरू देखाइदिएँ। अनि मलेसियाबाट कहाँ जान्छस् होइन, मलेसियाबाट मैले भने म सिङ्गापुर जान्छु भनेर भने। अनि यो बोर्डिङ पास लिनको लागि चाहिँ मैले के पनि गर्नु पऱ्यो भने सिङ्गापुरको पनि त्यो फ्लाइट टिकट चाहिँ देखाउनु पऱ्यो। मैले चाहिँ सिङ्गापुरको राखिदिएको छु, तर म सिङ्गापुर जाँदिनँ, मेरो प्लानिङ चाहिँ यहीँनिर फर्किने भन्ने छ। अब हेरौँ त्यसको लागि फेरि मलेसियाबाट यहाँनिर ब्याक टु भने चाहिँ अब भिजा लाग्छ कि लाग्दैन, अनि अब मलाई कति दिनको स्टे दिन्छ मलेसियाले, सो त्यो चाहिँ हेर्न बाँकी छ होइन। भगवान्सँग म एकदम कामना गरिरहेको छु, म थोरैमा पनि मैले 10-15 दिन मैले पाउनु पऱ्यो क्या। सो फाइनली साथीहरू यति बेला चाहिँ म एरोप्लेनभित्र चढिसकेँ। अनि म बस्नु लागेको सिट चाहिँ यही नै हो, यो 30C रहेछ। म चाहिँ यतातिर परेको क्या, लास्टमा छ क्या, अब्बै अगाडि म त पुरै होइन। झ्यालतिर भए भए मजा हुन्थ्यो, अब गाडीमा नि झ्यालमा, अब यो एयरलाइन्समा पनि यो एरोप्लेनमा पनि झ्याल खोजेर के हुन्छ होइन।
พนักเก้าอี้ให้อยู่ในตำแหน่งตรงและสายเข็มขัดที่นั่งของท่านให้กระชับพับเก็บโต๊ะนั่งที่นั่งปรับพนักแขนลงและเปิดม่าน
Okay, thank you very much. So अनि आज बिहान एकदम हतार भएर मैले आज खाना नै खाएको छैन क्या, एकदम भोक लागिरहेछ। अनि अहिले चाहिँ ठ्याक्कै 10:13 भएछ। यो चाहिँ रेडबुल भयो, यो चाहिँ मलाई 90 भाट पऱ्यो। अनि त्यसपछि यो चाहिँ चौचौ भयो है, यो चाहिँ मलाई 60 भाट पऱ्यो होइन। ठ्याक्कै बाहिर 7-Elevenमा र यहाँनिर चाहिँ ठ्याक्कै 1को 2 पर्ने छ क्या यो। सो ओके फाइनली साथीहरू यति बेला चाहिँ मलेसिया ल्यान्डेड भइसकेको छु म, र यति बेला चाहिँ कुआलालम्पुर एयरपोर्टमा छु। यतातिर चाहिँ यस्तो छ है, यतातिर यस्तो छ। सो इमिग्रेसनतिर गइरहेको छु होइन। थाइल्यान्डको हाथाई एयरपोर्टबाट यहाँनिर आउनको लागि ठ्याक्कै 1 घन्टा लाग्ने छ क्या। मलाई आज कस्तो डर लागिरहेको छ कि यहाँ भिडियो खिच्न मिल्दैन, एक अति नै डर लागिरहेको छ मलाई।
के हुने हो, कसो हुने हो भनेर। सो फाइनली साथीहरू, मैले यहाँनिरको इमिग्रेसन पनि पार गरिसकेँ। र तँ के गर्छस् भनेर सोध्नुभयो माथि होइन, इमिग्रेसनमा। म ट्राभलिङ गर्छु, I'm a traveler भनेर भन्दै, अनि कति दिन बस्ने भनेर सोध्नुभयो। अनि मैले भन्दै म यहाँनिर कुआलालम्पुरमा 10 डेज बस्छु, अनि गो टु पेनाङ, पेनाङमा 8 दिन बस्छु, अनि त्यसपछि ब्याक टु कुआलालम्पुर, अनि त्यसपछि यहाँबाट सिङ्गापुर जान्छु। म त बस्न चाहिँ ठ्याक्कै म सेप्टेम्बर 4मा चाहिँ जान्छु भनेर भने होइन। सो अनि यहाँनिर चाहिँ मैले नेपाली दाइहरू भेटिरहेको छु माथि एक दुईजना होइन। यो चाहिँ एयरपोर्टको अवस्था चाहिँ यस्तो छ होइन। अनि ऊ चाहिँ बङ्गाली रहेछ के, अनि सो ऊ चाहिँ बङ्गाली रहेछ। अनि उसलाई मैले सोधेको, यहाँनिर सिम कतिमा बेच्छ भनेर सोधेको, अनि उसले चाहिँ मलाई भनिरहेछ कि यहाँनिर 25 रिङ्गेट लाग्छ, 25 रिङ्गेट भयो भने एक महिना फ्री चल्छ भनेर उसले मलाई भनिरहेको छ। सिम किन्ने भए चाहिँ मलाई भन्नु भनेर भनिरहेको छ क्या, उसको साथी कसले त सिम बेच्ने रहेछ त्यहाँ। सो फाइनली साथीहरू, यति बेला चाहिँ मैले अर्को नेपाली दाइ यहाँनिर भेटाएको छु। दाइ, युट्युब क्या दाइ? यहाँ यो मोबाइल नेटवर्क रहेछ नेपालको एनसेल एनटिसी जस्तै होइन। अनि यहाँनिर चाहिँ धेरै कुराहरू रहेछ है। के रहेछ भने यहाँनिर चाहिँ 35 रिङ्गेटमा चाहिँ यो 6 Mbps speed no hotspot रहेछ होइन। तर मैले चाहिँ यो चाहिँ 45 रिङ्गेटमा चाहिँ अनलिमिटेड डाटा, एक महिनाको लागि 12 एमबिपिएस चल्ने। अनि त्यो चाहिँ यहाँनिर यो अनलिमिटेड लोकल कल भनेको छैन, यो चाहिँ यहाँनिरको जुन जस्तै मलेसियाभित्रको जुनसुकै नेटवर्कमा गर्दाखेरि पनि फ्री भन्ने कुरो बुझेँ। अनि हटस्पट रहेछ। अनि मैले चाहिँ खासमा यही नै लिने विचार गरेँ होइन। 50 रिङ्गेट चाहिँ मलाई हिजो बेलुका आएको खैरेले दिएको है। यहाँनिर चाहिँ के भने होइन, मतलब नेपालीले नेपालीलाई ठग्न खोज्ने रहेछन् क्या होइन, मलाई त्यस्तो फिल भयो। अब चाहिँ म यहाँबाट चाहिँ जोरबारुतिर चाहिँ जान लागिरहेको छु। जोरबारुमा चाहिँ मेरो आफन्तै हुनुहुन्छ। करेन्सी एक्सचेन्ज गर्ने यो सिआइएमबी ब्याङ्कमा चाहिँ मैले एक्सचेन्ज गरेँ पैसा। र यहाँनिर चाहिँ मैले त्यस्तै 62 रिङ्गेट चाहिँ मैले चेन्ज गरेँ। त्यो गर्नको लागि चाहिँ मैले 600 थाई भाट चाहिँ मैले यहाँनिर दिएँ। तल बस काउन्टरमा जाँदैछु म। बस काउन्टरमा जानको लागि चाहिँ यस्तो छ। म अघि नै पनि यहाँनिर आएको थिएँ होइन। अनि यहाँनिर आएर चाहिँ मैले बसको टिकट पनि काटेँ। यहाँबाट यो लार्थाङ जाने चाहिँ मैले टिकट पनि काटेँ होइन। यो टिकट काट्नको लागि चाहिँ मलाई यहाँनिर उहाँले, thank you so much, thank you so much, उहाँले चाहिँ आफ्नो यहाँनिर कार्ड हाल्नुभयो। उहाँ चाहिँ यहाँनिर हुनुहुँदो रहेछ। अनि कार्ड हालेर चाहिँ 63 रिङ्गेट चाहिँ लाग्यो मलाई होइन। एक रिङ्गेट चाहिँ यहाँनिरको यो टर्मिनल फीलाई चाहिँ तिर्नुपर्ने रहेछ। साथीहरू, मलेसिया आएर पहिलो दिनमा पहिलोपटक म यो बस चढिरहेको छु होइन। अनि म यहाँबाट जाने भनेको ठाउँ लार्किन पुग्न चाहिँ, जोरबारु लार्किन पुग्नको लागि चाहिँ 309, 9-10 किलोमिटर चाहिँ जति देखाइरहेछ। सो नेपालको हिसाब गर्नुपर्दाखेरि चाहिँ त्यस्तै लगभग लगभग 1500-1600 जति चाहिँ मैले तिरेको छु। र एसी चाहिँ पुरै बब्बाल हानेर चाहिँ क्या यहाँ माथिबाट होइन। Welcome to Malaysia साथीहरू। यति बेला म फाइनल्ली मलेसिया आइपुगेको छु। अनि धेरै नै बिजोक र धेरै नै कष्टकरका साथ चाहिँ म यहाँनिर आइपुगेँ। र यति बेला चाहिँ यहाँनिरको 7 बजेर 5 मिनट गएको छ र म एयरपोर्टबाट यो जोरबारु भन्ने ठाउँमा आइपुगेको छु। र अहिले म जुन बसमा आएँ, म आएको बस चाहिँ त्यही नै हो होइन। यहाँनिर चाहिँ मेरो आफन्त बस्नुहुन्छ अनि मलाई लिनको लागि आउँदै हुनुहुन्छ होइन। मेरो यो फोनमा चाहिँ मेरो चार्ज सकिन लागिसकेको छ। साथीहरू, यति बेला चाहिँ यहाँनिर चाहिँ म बिनाको रुममा जाँदैछु। साथीहरू, अनि अहिले चाहिँ यहाँनिरको एउटा इन्डियन खाजा घरमा आएका छौँ हामी चाहिँ। यहाँनिर मलेसिया आएको पहिलो दिन होइन, यो केराको पातमा खाना खान लागिरहेको छु। मलाई दुर्गा प्रसाईको याद आइरहेको छ कि पुरै केराको पातमा खाना खाने त भनेर कि होइन। सो यस्तै छ यहाँनिरको खानाको प्रकारहरू। यहाँनिर चिकन छ, यहाँनिर पुरै सबै कुराहरू छ। एकदमै धेरै भोक लागिरहेको छ, मैले आज केही खाएको छैन भन्दा पनि हुन्छ। यतातिर चाहिँ पुरै खाना खाइरहनु भएको छ सबैजनाले। अनि यतातिर चाहिँ खानाहरू चाहिँ पुरै यसरी राख्ने पुरै चलनहरू रहेछ, हेर्न सक्नुहुन्छ। पुरै चिकनहरू पुरै यसरी छ, मासुहरू होइन। सो यतातिर नेपालीहरू पनि हुनुहुँदो रहेछ होइन। यतातिर चाहिँ यस्तै छ, सबै खाइरहनु भएको छ होइन। सो के साथीहरू, अनि आजको लागि चाहिँ मैले भिडियोलाई यतैतिर इन्डिङ गर्ने विचार गरेँ, किनकि भिडियो एकदमै लामो भएछ होइन। अनि अब अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई मलेसियाको कुन कुन ठाउँ घुमेँ अनि कसरी घुमेँ अनि मलाई को कसले सपोर्ट गर्नुभयो भनेर सो सबै कुराहरू तपाईँहरूलाई देखाउँदैछु। अनि मलेसिया जाने क्रममा चाहिँ यो पटकको मेरो यात्रामा चाहिँ हामी चाहिँ मलेसिया र सिङ्गापुरको बोर्डरसम्म पुगेका छौँ होइन। अनि त्यो सँगसँगै मलेसियाको ट्रेनमा पनि फर्स्ट टाइम मैले भिजिट गरेको छु। अनि अर्को एपिसोडमा चाहिँ मैले मेरो साथीलाई पनि भेटेको छु होइन। अनि सो अर्को एपिसोड चाहिँ एकदमै स्पेसल आउनेवाला छ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much. अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सबैजनाले यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सो अनि अहिले चाहिँ म एकदम ब्रेकमा छु। अनि यो पुरानो भिडियो भएको कारणले गर्दाखेरि पनि मलाई एडिट गर्न चाहिँ एकदमै गाह्रो भइरहेछ कि, किनकि पुरानो फाइलहरू हेर्दै गर्नु पऱ्यो होइन। सो त्यही नै हो बाँकी कुराहरू। अनि अर्को एपिसोडमा हामी फेरि भेट्नेछौँ। यो भिडियोलाई कुन ठाउँबाट हेर्नुभयो सबैजनाले कमेन्ट गरिदिनु होला है त। ओके, बाई बाई, नमस्ते, सी you again.